धेरैले मलाई सोध्नुहुन्छ, डाक्टर साहब कागती पानी र मह बिहान बिहान खान्छु, खान कतिको सेफ हो, रिस्क कतिको छ भनेर। मैले आयुर्वेदका केही विशेषज्ञहरूसँग छलफल गरेँ यसको बारेमा र उहाँहरूले पनि यो खासै यसमा कुनै जोखिम त छैन, खान मिल्छ। तर मेन चाहिँ हामीले के हेर्नु पर्यो भने कागती त हाम्रो हेल्थको लागि राम्रो हो, यसमा कुनै कन्फ्युजन छैन। सो कागती त सबैको लागि राम्रो हो। अब त्यसपछि कागती पानी खानुहुन्छ भने यसले हाम्रो शरीरलाई फाइदा गर्छ। कागतीको बेनिफिट्सहरू मैले पनि कति राखिरहेको छु। यसमा पोटेसियम हुन्छ, भिटामिन सी हुन्छ, बीपीको बिरामीको लागि पनि राम्रो, लिन मिल्यो। मृगौलाको बिरामीले अलिकति केयरफुली विचार गरेर लिनुपर्छ। अब मह पनि हेल्थको लागि राम्रो हो, यस प्राकृतिक कुरा हो। यसमा अब थोरै मात्रामा प्रयोग गरियो भने कार्बोहाइड्रेट या गुलियोको पनि धेरै चिन्ता हुँदैन। डायबिटिजको बिरामीले धेरैले सोध्नुहुन्छ, उहाँहरूले आफ्नो सुगर कतिको कन्ट्रोलमा छ छैन र आफ्नो सुगरको मधुमेहको डक्टरलाई सोधेर लिनुहोला। एकदमै थोरै एमाउन्टमा औषधिको रूपमा लिन यसले धेरै सुगर बढाउँदैन। चिनीको तुलनामा त यो धेरै सेफ र राम्रो भयो। यसमा गुलियोपनाको सँगसँगै अरू पनि धेरै प्रकारका न्युट्रिसन पाइन्छ, भिटामिन्सहरू पाइन्छ, त्यो नेचुरल भयो, राम्रो भयो। तर मैले एउटा कुरा यहाँ के कन्फ्युजन देख्छु भने धेरैलाई के लाग्छ भने जसरी भाँडा सफा गर्नको लागि जुन चिल्लो लागेको हुन्छ नि, त्यो कागतीले त्यो चिल्लो हट्छ। धेरैलाई के लाग्छ भने त्यो पानी खायो भने कागती हालेर तातो पानीमा त्यो हाम्रो शरीरमा भएको बोसो चाहिँ पग्लिन्छ। मैले धेरै पछि यो कुरा थाहा पाएँ। यो चाहिँ मलाई चाहिँ यो लाग्दैन, यो कसरी हुन्छ तपाईँले खाएको सबै कुराहरू यो कागती पानीले पगालेर लगिदियो भने त कति म्याजिक नै हुन्थ्यो, यो सबै कोलेस्ट्रोलको औषधिहरू सब बन्द हुन्थ्यो। कागती पानी बिहान, दिउँसो, बेलुका, खानु अगाडि, खाना पछाडि सबै डाक्टरले एडभाइस दिन्थे। सो यसको फाइदा छ, तर यसले कोलेस्ट्रोल ठिक गरिहाल्छ, तपाईँको वेट चाहिँ तौल चाहिँ स्वाट्टै घटिहाल्छ। यो चाहिँ भ्रममा नपरेर खानुहोला। र महको जहाँसम्म कुरा छ, यो भिरको मह जुन जङ्गली मह हुन्छ नि, त्यसमा कहिलेकाहीँ मानिसले खाएपछि रिएक्सन हुन्छ अनि रिएक्सन भएर उसको सिधा हामी मुटुमा असर भएको देख्छौँ, बीपी घट्ने, मुटुको धड्कन घट्ने, मुटुको चाल बिग्रिने र यस्तो कति सिरियसै भएको केसहरू हामी हस्पिटलमा भर्ना गरेर पेसमेकर हाल्नुपर्ने, टेम्पोररी मानिसको ज्यान जाने सक्ने अवस्थासम्म पुगेको हामी पाउँछौँ र कति केसहरू हामी इन्काउन्टर गरेका छौँ यस्तो। सो मह खाँदाखेरि तपाईँ यो मार्केटमा भएको मह चाहिँ म एकदमै सेफ, त्यसमा अहिलेसम्म मैले एउटामा पनि रिपोर्ट अहिलेसम्म मेरो आफ्नो अनुभवमा साइड इफेक्ट भएको मैले देखेको छैन, त्यो एलर्जिकवाला साइड इफेक्ट्स। तर यो जङ्गली गाउँ त्यो जुन भिरको मह हुन्छ जङ्गलबाट लिएर आउने, त्यो मह खाने व्यक्तिहरूलाई मैले यो रिएक्सन भएको मैले धेरै आफैले धेरै नै ठुलो सङ्ख्यामा केसहरू भेटाएको छु। त्यसैले यदि तपाईँ खानुहुन्छ भने एकदमै सावधानीपूर्वक चाहिँ यो जङ्गली महको प्रयोग गर्नुहोला। धन्यवाद।